खास गरी यो पर्यटन विभिन्न सांस्कृतिक पर्यटन, साहसिक पर्यटन, दिगो पर्यटन, इको टुरिज्मका गतिविधिहरू कसरी अगाडि बढेका छन् भनेर त्यसको मूल्याङ्कनको आधारमा यो पुरस्कार प्रदान गरिन्छ। यहाँहरूमाझ राख्न चाहेँ। र अघि पनि आइसक्यो प्रस्तुतिकरणमा, मन्त्रालयले खास गरी पर्यटन क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र नागरिक उड्डयनको क्षेत्रमा आफ्ना नीतिगत कामहरूमा लिड गरिरहेको छ र धेरैजसो ऐन कानुन नीतिहरू अहिले यो तिनवटै सेक्टरका बन्ने कतिपय बनिसकेर स्वीकृतिको अवस्थामा छन् भने कतिपय बनेर पाइपलाइनमा छन् स्वीकृतिको लागि। यहाँहरूमाझ मैले अनुरोध गर्न चाहेँ। र अब कार्यक्रम कार्यान्वयनको विषयमा हेर्दाखेरि पुँजीगत खर्च कम भयो भने स्वाभाविक कमै देखिएको छ, भएको पनि कमै हो। खास गरी यहाँनिर हुन त हजुरहरूलाई यिनीहरूले कारण देखाउन खप्पिस छ ब्युरोक्रेसी भन्ने पनि लाग्ला, तर पनि यथार्थतामा के हो भने कतिपय पर्यटन पूर्वाधारका कार्यक्रमहरू पर्यटन विभाग अन्तर्गत कार्यक्रम थिए र पर्यटन विभाग जो केन्द्रमा मात्रै छ, त्यो तल्लो स्तरमा अरू कार्यालयहरू छैनन् मन्त्रालयको, र त्यसका पर्यटन पूर्वाधारका काम गर्नको लागि जनशक्ति पनि पर्यटन विभागमा छैन। त्यसैले कतिपय कार्यक्रमहरू हामीले गाउँपालिकाहरूमा अधिकार प्रत्यार्जन गरेर अख्तियारी मार्फत हामीले पठाएका छौँ र त्यसको प्रगति आएको छैन। कार्यक्रम कार्यान्वयन गर्न पालिकालाई नै हामीले अधिकार दिएर पठाएको अवस्था रह्यो भने अर्कोतिर तिनवटा चाहिँ टाकुरा पर्यटन प्रवर्धन कार्यक्रम भनेर बजेट ठुलो थियो पूर्वाधारमा। त्यो पूर्वाधारमा खास गरी त्यसको डिपिआरै ठाउँ सिलेक्सन पनि भएको थिएन र डिपिआर पनि नभएको हिसाबले हामीले स्थान सिलेक्सन गरेर त्यसको डिपिआर गर्दैछौँ, जसले गर्दा त्यसमा बजेट खर्च नभएको अवस्था छ। डिपिआर गरिसकेपछि यो आर्थिक वर्षमा डिपिआर सम्पन्न हुन्छ र अर्को आर्थिक वर्षमा हामीले पूर्वाधारको काम गर्न सक्ने भएको हुनाले पनि हाम्रो पुँजीगत खर्च कम भएको अवस्था यहाँहरूमाझ म अनुरोध गर्न चाहेँ। अर्को छ एयर टिकटमा भ्याटको कुरा, यो क्याबिनेटबाट स्वीकृत भएर अध्ययन गर्ने भनेर पनि स्वीकृत भएको थियो। अर्थ मन्त्रालयसँग बस्दा पनि अर्थ मन्त्रालयले तत्कालै हामीले यो आर्थिक वर्षलाई बजेटको अनुमान त्यसबाट पनि गरेका छौँ र नीतिगत निर्णय भइसकेपछि ट्याक्सेसनको पोलिसी बिट्विन the year चाहिँ चेन्ज हुँदैन, हुन सक्दैन भन्ने कुरा पनि आएको थियो। यस सन्दर्भमा यहाँहरूले भने जस्तै विभिन्न ट्राभल एजेन्सीहरूले गत सालदेखि यो खास यो लागू भएको चाहिँ एक आर्थिक वर्ष पुरा भएर अहिले दोस्रो आर्थिक वर्षमा रहन्छ। यसको हामीले स्टडी गर्नको लागि पर्यटन बोर्डबाट बजेट छुट्याएर यसको स्टडीको क्रममा छ। यसले के असर पारे, जस्तै गत सालभन्दा अगाडि कस्तो अवस्था थियो र गत साल के अवस्था रह्यो र भ्याटबाट आम्दानी कति भयो र यसमा अरू परेका इम्प्लिकेसनहरू, स्पिल ओभर इफेक्टहरू के के रहेछन् भनेर स्टडी गर्दैछौँ पर्यटन बोर्डबाट हामीले। यसै गरी अब स्थल मार्गबाट आउने पर्यटकहरूको राखियोस् भन्ने कुरामा वास्तवमा भारतको स्थल मार्ग प्रयोग भएर आउने पर्यटकहरूलाई सिमानामा गाडी रोकेर कतिजना आयो कतिजना गयो न हामीलाई भनिन्छ भारततिर, न हामीले भारतबाट आउने गाडीलाई रोकेर कतिजना के भन्ने हाम्रो एउटा ट्रेडिसन, हाम्रो एउटा सम्बन्ध को हिसाबले पनि त्यो हामीसँग कायम छैन, त्यो गर्न नमिल्ने अवस्था। अब कसरी गर्ने त भन्ने कुरा आयो। कसरी गर्ने भनेर अब एउटा हामीले एउटा प्रक्सी जस्तै पनि केही नआउला भनेर अब भन्सारले गाडीको रेकर्ड राख्छ, मान्छेको रेकर्ड राख्दैन भने पर्यटक मान्छे आउने गाडी कतिवटा इन्ट्री गरे त बोर्डरमा, सानो गाडी र ठुलो गाडी, त्यसको आधारमा एउटा खालको प्रक्सी खालको पनि निकाल्न सकिन्छ कि भनेर त्यसमा पनि लागेका छौँ। त्यसरी आयो, तर एक्ज्याक्टली फिगर नआए पनि अथवा कति दिन कति रात बसे भन्ने कुरा त्यसबाट नआउला, तर कति मान्छे आए भन्ने कुरा हामीले त्यसरी प्रोक्सी भए पनि निकाल्ने कि भनेर लागेका छौँ स्थल मार्गबाट आउनेको लागि। र पोखराबाट अब के अरे सुरुवात नभएको अथवा भैरवा विमानस्थल सञ्चालनमा नआएको भन्ने कुराहरू पनि उठेर हामीलाई थाहा भएको कुरा पनि छ। अब भैरवाबाट बिस्तारै हुँदैछ भने पोखरामा हिमालय एयरलाइन्सले अप्रिलबाट आफ्नो चाइनाको उडान चाहिँ सुरुवात गर्दैछ, हिमालय एयरलाइन्सले गर्दैछ। अर्को चाहिँ अब आउने बजेट नीति कार्यक्रममा चाहिँ यहाँहरूले भनेका कुराहरूलाई मन्त्रालयको व्यवस्थापनको हिसाबले हामीले सम्बोधन गर्ने, राख्ने र कतिपय मान्यज्यूहरूले उठाएको विषयलाई हाम्रो पर्यटन नीतिले पनि सम्बोधन गरेको छ। पर्यटन नीति अब हाम्रो लास्ट अब प्रधानमन्त्री कार्यालयको यसपालि कार्य सम्पादन नियमावलीमा भएको संशोधनले हामीले अर्थ मन्त्रालय र हाम्रो के अरे नीति अनुसन्धान प्रतिष्ठान मात्रै नभएर प्रधानमन्त्री कार्यालयको पनि राय लिनुपर्ने अवस्था भएको हुनाले प्रधानमन्त्री कार्यालयमा रायको लागि छ। अब त्यो पर्यटन नीतिमा पनि कतिपय यहाँ उठेका कुराहरू त्यो पर्यटन नीतिमा पनि सम्बोधन भएको अवस्था छ। यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। अरू एयरपोर्टको कुराहरू आएको छ कतिपय, त्यो एयरपोर्टको त अब मान्य मन्त्रीज्यूलाई अब आउने जति पनि भेट्न आउनुहुन्छ, जो आउनुहुन्छ उहाँले एयरपोर्ट बाहेकको डिमान्ड बाहेकको प्रायः कम हुन्छ। पोहोर साल हामीले काउन्टै गरेका थियौँ, सबै जिल्लाबाट आएको थियो एयरपोर्टको डिमान्ड। त्यस्तो अवस्था पनि छ। अब त आवश्यकता प्राथमिकतालाई कसरी म्याच गर्ने हो या हामी सबैको चुनौती पनि हो। कतिपय निर्माण भएका छन्, सञ्चालनमा आएका छैनन्। कतिपय ठाउँमा सानो भयो, रनवे सानो भयो भन्ने कुराहरू आएका पनि छन्, सत्य पनि हो। त्यस हिसाबले अब कसरी गर्ने भनेर हामी लागिरहेका पनि छौँ। अर्को एनटिभीले प्रोक्युरमेन्ट एक्ट के राम्रो नभएर काम गर्न सकेन भने सबै मान्यज्यूहरूबाट आएको। यसमा अहिले के भन्छ भने लेटेस्टमा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट एक खालको सैद्धान्तिक सहमति भनौँ, रकम उल्लेख नभएको सैद्धान्तिक सहमति प्राप्त भई पर्यटन बोर्डले अब यसलाई अर्थ मन्त्रालयको सहमति लिएर अब के गर्न सकिन्छ, कसरी अगाडि बढाउने भनेर निर्णय गरेको अवस्था छ अहिलेलाई।
तर यो बधाईको बारेमा पनि के हो त्यो मन्त्रीजीले आफैले भन्नुभन्दा पनि कुनै बेलामा सचिवजीले अरूजीले, किनभने यो त नोटिसमा होला नि त, मन्त्रालयको नोटिसमा हुन्छ कि यो पार्टीको नोटिसमा हुन्छ हो? त्यस कारणले मन्त्रालयकै नोटिसमा भएको रेकर्डको कुराहरू समितिलाई जानकारी गर्दा राम्रै हुन्छ। मन्त्रालयको तर्फबाट भए गरेको कुराहरू जानकारी गर्दा त्यसको लागि बधाई दिन्छु तपाईँलाई पनि। म सोचेँ मैले यो मेरो ध्यान मोबाइलतिर गएर हो कि के भएर हो, त्यो अघिको उसमा यो धेरै एयरपोर्टहरूको नाउँ आयो, जनकपुर विमानस्थलको नाउँ आएन त्यसमा। अब जो छुटेर हो कि मैले मेरो ध्यान अन्यत्र केन्द्रित भएर हो कि म नै बेहोसी भएर हो कि थाहा भएन मलाई। त्यस कारणले जनकपुर एयरपोर्टको बारेमा म केन्द्रित हुन चाहन्छु। यो जनकपुर एयरपोर्ट धेरै पहिले बन्नेको हो। बीपी कोइराला कोही सरकार भएको बेलामा गणेश मानजीले त्यसको शिलान्यास उद्घाटन गर्नुभएको हो। अहिले आज आएर सङ्घीय प्रणाली अन्तर्गत 7वटा प्रदेशहरूमध्येमा मध्य प्रदेशको राजधानी छ जनकपुर। मध्य प्रदेशमा 3वटा एयरपोर्टहरू छन्, जनकपुर, सिमरा र राजविराज। मैले सुनेको अनुसार सबै प्रदेशमा रिजनल एयरपोर्टको रूपमा घोषणा सायद भइसकेको छ। त्यसको निर्माण कार्यको बारेमा योजना, तर्जुमा, सोच आदि इत्यादि मन्त्रालयमा छ। मध्य प्रदेशको राजधानी भएको जनकपुरमा धेरै पहिले यो सङ्घीय संरचना आउनुभन्दा अगाडिदेखि नै जनकपुरको एयरपोर्टलाई हामीहरू जब डेमोक्रेसी आयो, बहुदल आयो, हामीहरू पनि हौसिएर जनकपुर जानकी मन्दिरको ठाउँ यो धार्मिक ठाउँ हो, त्यसलाई के अरे धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ भन्ने माग राख्यौँ। त्यसपछि दोस्रो माग के राख्यौँ भनेदेखि जनकपुरलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्यो भन्ने माग राख्यौँ। अनि तेस्रो माग के राख्यौँ भनेदेखि यो जानकी मन्दिर लगायत यहाँ जुन छ यो वर्ल्ड हेरिटेजमा त्यसलाई पनि इन्क्लुड गर्नु पर्यो भन्ने तिनवटा कुराहरू हामी बहुत त्यो सर्वदलीय सर्वपक्षीय एकदम जोसिएर हामी राखेका हुन्छौँ। मैले सायद यहाँ एकचोटिको बैठकमा चर्चा गरेको छु कि अथवा अन्त गरेको छु। चक्र बास्तोला पर्यटन मन्त्री हुनुहुन्थ्यो र उहाँले मलाई बोलाएर भन्नुभयो, म पनि मन्त्री थिएँ, म सामान्य प्रशासन मन्त्री थिएँ, मलाई बोलाएर भन्नुभयो, विमल यो अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा नगर त्यहाँ। त्यो बेलामा एसआइएको बारेमा नेपालमा कहाँ एसआइए इकोनोमिकली प्लस टुरिज्मको दृष्टिकोणले कहाँ उपयुक्त हुन्छ भन्ने कुराको राष्ट्रिय अन्तर्राष्ट्रिय विशेषज्ञहरूको सहभागितामा सर्वे हुने कुराहरू चलिरहेको थियो। र उहाँले मलाई बोलाएर मन्त्रालयमा बोलाएर के भन्नुभयो भनेदेखि यो देशभरिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि त्यो सेकेन्ड नाउँ त्यसै राख्यो। मैले सोधेँ एसआइए भने के हो भनेर सोधेँ कि मैले, एसआइए भन्नुको सेकेन्ड इन्टरनेसनल एयरपोर्ट, First international airport Tribhuvan international airport हो। त्यस कारणले यसको नामाकरण भएको SIA भनेर भन्यो। अनि सेकेन्ड इन्टरनेसनल एयरपोर्टको जरुरत पर्यो नेपालमा, त्यो कहाँ चाहिँ सुटेबल हुन्छ? त्यो बेला पोखरा, भैरहवा, विराटनगर, नेपालगञ्ज लगायतका देशका सबै सहरहरू, जनकपुर सबै सहरहरूको बारेमा कुराकानी भयो। र उहाँले मलाई के निष्कर्ष निकाल्नु भने मलाई फाइल साइल देखाएर आफ्नो साथीहरूलाई बोलाएर, त्यो बेला को सचिव हुनुहुन्थ्यो बोलाएर नि उहाँले मलाई कन्भिन्स गर्नुभयो कि जनकपुर यो सेकेन्ड इन्टरनेसनलको लागि एयरपोर्टको लागि नेपालभरिमा स्टडी भएको छ, कम्पेरेटिभ स्टडी हरेक ठाउँ भएको छ, हरेक दृष्टिकोणले, टुरिज्मको दृष्टिकोणले, इन्टरनेसनल स्ट्यान्डर्ड जुन हुन्छ नि क्यापिटल सिटी र अरू सिटीहरूको डिस्टेन्सको हिसाबले, जियोग्राफीको हिसाबले, त्यो एरिया रुटको हिसाबले र इकोनोमीमा कन्ट्रिब्युसन गर्न सक्ने फिजिबिलिटी पोसिबिलिटीको आधारमा, सबै आधारमा यो निजगढ मात्रै हो बेस्ट अल्टरनेटिभ। त्यसैले निजगढलाई नै सेकेन्ड इन्टरनेसनल एयरपोर्टको रूपमा राखेको छ भनेर उहाँले भन्नुभयो। अनि त्यो बेलादेखि मैले पनि यो कुरा छोडेँ र केमा आयो भनेदेखि रिजनल एयरपोर्ट बनाउनुपर्छ भन्ने आयो। उहाँको सुझाव थियो बरु रिजनल एयरपोर्टको लागि। रिजनल एयरपोर्ट दुईवटा सेन्टरमा खालि नेपालभित्रको लागि मात्रै होइन, मैले त रिजनल एयरपोर्ट फेरि हाम्रै पहिले पहिले त्यो बेलामा त के अरे 5 विकास क्षेत्र थियो नि त, त्यो 5 विकास क्षेत्रमा देशभित्रको लागि मात्रै होला कि भनेर होइन होइन, त्यो रिजनल एयरपोर्ट भनेको त अरू ठाउँ पनि जान सक्छ। इन्टरनेसनल एयरपोर्ट र रिजनल एयरपोर्ट पनि इन्टरनेसनल सर्भिसको लागि पनि रिजनल एयरपोर्ट हुँदो रहेछ भन्ने कुरा मलाई डिफाइन गर्नु, मलाई सिकाउनु हो। अब मैले सबै कुरा त म जान्दिनँ नि त, सर्वज्ञान राजनीतिक मान्छे सबै कुरा सर्वज्ञानी हुन्छ भन्ने छैन, चाहना सबै हुन्छ। अनि त्यस बेलादेखि हामीले के गर्यौँ भने जनकपुरलाई यो क्षेत्रीय विमानस्थल बनाउने कुरामा लाग्यौँ। म सोझै जनकपुरमा आउँछु, अब निजगढमा पछि आउँछु म। अनि त्यसपछि गएर दीप कुमार उपाध्याय पर्यटन मन्त्री भएको बेलामा दीप कुमारजीलाई, म पनि मन्त्री थिएँ, र दीप कुमार उपाध्यायजीलाई लिएर टिमै लिएर जनकपुर एयरपोर्टै पुग्यो, एयरपोर्टमै मिटिङ गऱ्यौँ, जानकी मन्दिरमा र एयरपोर्टमा मिटिङ गऱ्यौँ हामीले। अब यहाँ मलाई समस्या के हुन्छ भने मन्त्रालयहरूको कामहरूको त्यो इन्स्टिट्युसनल मेमोरी रहन्छ कि रहँदैन त्यो मलाई थाहा छैन। म आफै पनि अहिले नभन्नु नै लाग्यो, किनभने त्यो भन्दाखेरि म पनि फस्छु कहीँ, त्यही कारणले। तर त्यो बेलामा दीप कुमार उपाध्यायजी गएको बेलामा नै यसलाई त्यसको दुईवटा तर्क थियो। एउटा जनकपुरबाट तपाईँको पटना, बनारस, कलकत्ता, लखनऊ, अयोध्या, यो जनकपुरको र जनकपुरको छेउछाउको जिल्लाहरूमा त्यहाँ व्यापारिक र सामाजिक सम्बन्ध पनि छ, व्यापारिक सम्बन्ध पनि छ जनकपुर र कलकत्ताको, जनकपुर र पटनाको। बिहेबारीमा मान्छे आउने जाने गर्दछ, लामो दूरी भएको कारणले गर्दा आउन सकिरहेको हुँदैन। जानकी मन्दिरको दर्शन गर्न मान्छे आउन चाहन्छ भारतीय पर्यटकहरू। भनेदेखि यो सब अर्को कुरा के फेरि लेबरको जुन अहिले छ नि गल्फ कन्ट्रीहरूमा जाने, कतार सतार आदि इत्यादि खुल्न जाने, त्यसमा डाटामा सबभन्दा बढी मध्य प्रदेशको, त्यसमा पनि धनुषा, महोत्तरी, सर्लाही, सिराहा सबभन्दा बढी अहिले श्रम शक्ति तपाईँको जान्छ। अहिले पनि त्यहाँ त्रिभुवन एयरपोर्टमा जुन लाइन लागिरहेको हुन्छ, बिहान बेलुका जाम हुन्छ, त्यो त्यही क्षेत्रबाट बढी मान्छे गइरहेको हुन्छ। भनेदेखि त्यो सबै अध्ययन गरेर त्यो तर्कको आधारमा के भनेदेखि यहाँ नै तपाईँको यो अघि कसले भन्नुहुन्छ मिडल रेन्जको माननीय भीमजीले भन्नुभयो कि कसले भन्नुभएको थियो, त्यो रेन्जको तपाईँको जेट विमानहरू उडान गर्न सक्ने, सर्भिस दिन सक्ने किसिमको हामीले एयरपोर्ट बनायो भनेदेखि सबै दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले, श्रम बजारमा पहुँचको दृष्टिकोणले, धार्मिक र आध्यात्मिक दृष्टिकोणले र सामाजिक र शिक्षाको दृष्टिकोणले, हेल्थ सेक्टरमा पनि यो चाहिँ उपयुक्त हुन्छ भन्ने तर्क छलफल भएर अनि त्यसपछि गएर तपाईँको त्यहाँ जग्गा हुन्छ कि हुँदैन एक्सटेन्सनको लागि, रनवे एक्सटेन्सनको लागि। सभापतिजी अहिले 1306 मिटरको रनवे छ त्यहाँ, 650 मिटर रनवे अझ एक्सटेन्ड गऱ्यो भनेदेखि लेभलको, त्यो रेन्जको हवाई सेवा त्यहाँ परिचालन हुन सक्छ, सञ्चालन हुन सक्छ। अहिले 1306मा पनि ATR 72 अहिले हामी गइरहेको हुन्छौँ नि, अहिले राजविराजमा त दिनको एउटा छ मुस्किलले, जनकपुर र सिमरामा दिनको 4वटा कि 5वटा 6वटा फ्लाइट छ। जनकपुरमा त एउटै एयरलाइन्सको 8वटा मात्रै फ्लाइट छ। मलाई राजनीतिक कार्यक्रम अहिले कति छ, अलिअलि पैसा खर्च हुन्छ, तर बिहान गएर 4-5वटा तपाईँको प्रोग्राम भ्याएर, सरकारी गैर सरकारी भ्याएर बेलुका तपाईँको फर्किन सकिन्छ। त्यो गरिरहेको छु मैले। त्यस कारणले जनकपुरमा यो हवाई सेवाको पोटेन्सियलिटी बढी छ। तर अहिले पनि मैले अस्ति सोधेँ, यो के 72 भन्छ नि, ATR 72 विमान गइरहेको छ नि, त्यसलाई पनि ल्यान्ड गर्न त्यहाँको रनवेले पुगिरहेको छैन। त्यहाँ के उनीहरूको मसिनलाई लोड भइरहेको छ अरे भन्छन्, बुद्धि एयरका र यति एयरका, त्यहाँ दुईवटा सेवा सञ्चालन छ। त्यस कारणले त्यसपछि शरदसिंह भण्डारी मन्त्री हुँदा पनि हामीको 3-4वटा मन्त्री लिएर गयौँ हामी त्यहाँ। अब त्यहाँको अहिले के छ भने जग्गा उपलब्ध छ, त्यहाँ हल्ला भयो अन्तर्राष्ट्रिय रिजनल भनौँ, त्यो एयरपोर्ट बन्ने छ, रनवे हुँदैछ भनेर त्यहाँको सबै छिमेकीहरूले, जग्गावालाहरूले जग्गा छोडेर राखेका छन्। अब विराटमा तपाईँ भन्नु होला नि त। त्यस कारणले म त अहिले जनकपुरलाई मात्रै भन्छु, अन्यथा नलागोस्। जनकपुर मध्य प्रदेशको राजधानी हो। जनकपुरले रिजनल मात्रै होइन, नेपालको नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्छ। यो खालि स्थानीय कुरा मात्रै होइन मान्यज्यू, यो लोकल भएको हुनाले लोकल कुरा गऱ्यो भने मात्रै होइन, नेसनल इकोनोमीमा टुरिज्म र एयर सर्भिसबाट दिन सक्ने कन्ट्रिब्युसन जुन हो त्यो जनकपुरले प्रोभाइड गर्न सक्छ। त्यस कारणले यसलाई चाहिँ प्राथमिकतामा राखेर अहिलेसम्म त्यो रिपोर्ट पनि यो जनकपुर एयरपोर्ट यो अवस्था छ त्यो पनि कतै आएको जस्तो मलाई लागेन। रिपोर्टमा कसले एकजना उपसचिवजीले यहाँ प्रेजेन्ट गर्नुभयो, मैले हेरिनँ। त्यस कारणले म सभापतिजी मार्फत सरकार माननीय मन्त्रीजीको ध्यान विशेष रूपमा प्राथमिकताको साथ र गम्भीर रूपमा तिनवटा शब्दावली भने मैले, विशेष, प्राथमिकता र गम्भीरता। मेरो एकदम हुन्छ यो गम्भीरताका साथ नै म यो यहाँ राख्न चाहन्छु कि जनकपुर एयरपोर्टलाई त्यसको विस्तारको र यो जग्गा मुआब्जाको अघि औपचारिक कुरा त सोध्नु भएको छ, जग्गा अधिग्रहण गर्नुपर्ने छ, मुआब्जा दिनुपर्ने छ। मुआब्जा बाँटिसकेका छैन, अधिग्रहण भइसकेको छैन। त्यस कारण मुआब्जा गर्नु, जग्गा अधिग्रहण गर्नुपर्ने त्यो सबै खास गरेर जनकपुर एयरपोर्ट जानुभएको छ साथीहरू, त्यसको पश्चिमतिरको, पूर्वतिरको होइन कि पश्चिम साइडको रनवेको दुधमती नदी भन्छ त्यहाँ, त्यो एरिया टुवार्ड्स दुधमती नदी, त्यो एरियाको जग्गा अहिले पनि उपलब्ध छ र अधिग्रहण गर्नुपर्छ र त्यसको लागि मुआब्जा दिएर। अहिले फेरि के भएको छ भने अयोध्याको र जनकपुरको सम्बन्धले गर्दाखेरि अब यहाँ एक से एक नेपालमा म त जान पाएको छैन, तर त कुम्भ स्नान गर्ने प्रतिस्पर्धा नेपालमा चलेकै थियो, किन चलेको थियो मलाई थाहा छैन। भनेपछि अयोध्या अहिले तपाईँको हाम्रो सेन्टर उसमा परेको छ, जनकपुर र अयोध्याको त त्यत्तिकै हुन्छ। अयोध्यामा एयरपोर्ट बनिसक्यो, अयोध्यामा एयरपोर्ट बनिसक्यो, अयोध्याको त्यो टार्गेट बनाएर। त्यस कारणले अयोध्यामा एयरपोर्ट बनेको हुनाले त धार्मिक यात्रा अयोध्याबाट जनकपुर आउने, जनकपुरबाट अयोध्या जाउनेहरूको पनि तपाईँको त्यस कारण त्यो घाटामा हुँदै हुँदैन, बरु त्यसले रिटर्न दिन्छ। म एउटा यो कुरा पनि यहाँ ध्यान आकर्षण गर्न चाहन्छु, इन्भेस्टमेन्ट गरिसकेपछि रिटर्न आउँछ कि आउँदैन जहिले पनि एउटा तर्क हुन्छ कि। त्यस कारणले जनकपुर एयरपोर्टमा इन्भेस्ट गरिसकेपछि त्यो लसमा जानु होइन, त्यो बेनिफिटमै हुन्छ, in course of time long रनमा त्यसलाई बेनिफिटमा हुन्छ। त्यस कारणले यसलाई अब धेरै प्रदेशहरूको सँग मेरो प्रशंसा नै गर्दछु। सबै प्रदेशमा एउटा क्षेत्रीय विमानस्थलको लागि सायद घोषणा भएको जस्तो लाग्छ मलाई, त्यस्तो कता कता सुनेको। त्यस कारण तत्काल नै जनकपुर एयरपोर्टलाई क्षेत्रीय रूपमा घोषणा गरेर यसलाई रनवे विस्तार गर्ने र त्यसको सँगसँगै दुईटा टार्गेट नेपालभन्दा बाहिर यो श्रम केन्द्रित तपाईँको फ्लाइट सर्भिसहरू दिन सक्ने कुराको लागि पनि प्रोग्राममा टार्गेटमा राख्ने र अयोध्यालाई मूल फोकस गरेर त्यहाँ सेवा सञ्चालन गर्न दिनको लागि जस्तो इमिग्रेसन कार्यालयहरू हुन्छन् त्यो त पछि आइहाल्छ, त्यतापट्टि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब निजगढमा म आउँछु सभापतिजी। निजगढ एयरपोर्टको बारेमा दुईवटा कुरा त्यो बेला थियो। म भौतिक पूर्वाधार मन्त्री भएको बेलामा यो पछि फास्ट ट्र्याकको कुरा आयो। फास्ट ट्र्याकको कुरा र यो पर्यटन मन्त्रालयको बिचमा, भौतिक पूर्वाधार मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा धेरै थरी थरीको छलफल भयो र बाहिर पनि समितिहरू पनि दुईवटा बहस आउँथ्यो। कहिले के आउँथ्यो भनेदेखि यो दुइटैलाई एउटै प्याकेजमा प्रोजेक्टमा राखेर काम गरौँ, त्यो पनि आएकै हो। अनि भीमजीलाई धेरै थाहा छ यसबारेमा। अब होइन यो छुट्टा छुट्टै गर्नुपर्छ भन्ने पनि आयो। तर एउटा कुरा म के भन्न चाहन्छु भने छुट्टा छुट्टै गर्दा सजिलो छिटो हुन्छ भन्ने हिसाबले छुट्टा छुट्टै रूपमा राखिएको हो। अब अरू थप कुराहरूमा भन्न चाहन्न, यो स्टोरीहरू धेरै हुन्छन्, खास गरेर ग्लोबल टेन्डरमा हो। ए म त तपाईँ 2 घन्टा भन्नुभयो, त्यस कारणले मैले सभापतिजी म लन्च नलिएर आएको, तपाईँसँग समय सोधेँ, तपाईँ 2 घन्टा भने ए मैले आज मन फुकाएर कुरा गर्नु पाउँछु। अब म छुट्याउँछु, अब त्यस कारणले यो त्यो चाहिँ निजगढ एयरपोर्ट नबन्दाखेरि फास्ट ट्र्याकको पनि तपाईँको सर्भिस त्यो रिटर्न दिँदैन र फास्ट ट्र्याक नबन्दाखेरि निजगढ पनि दिँदैन। यो दुइटै एकअर्कासँग जोडिएको छ, यो दुइटैमा ध्यान जानुपर्छ। त्यस कारणले म फास्ट ट्र्याकभन्दा ढिलो चाँडो जे भए पनि सेनाले गरिरहेको छ, त्यसको म टिप्पणी गर्नु छैन। तर निजगढ एयरपोर्टलाई प्राथमिकता दिएर नै मन्त्रालयले अगाडि बढाओस् भन्ने म चाहन्छु। अब तेस्रो कुरा, दुईवटा कुराहरू छ। म उहाँ जुम्ला गएको थिएँ, मैले न्युज कतापट्टि सुने, यहाँ आज पुरातत्व विभागको कोही सहकर्मी साथी आउनुभएको छ कि छैन थाहा छैन मलाई, तर म प्रशंसा गर्न चाहन्छु। पुरातत्व विभाग धेरै प्रशंसा योग्य काम गर्दैन कहिलेकाहीँ, हामी जनकपुरको बारेमा मेरो ऊ छ। यसपालि म किन प्रशंसा गर्न चाहन्छु भनेदेखि यो सिन्जालाई चाहिँ पुरातात्विक वर्ल्ड हेरिटेजमा राख्ने न्युज मैले पढेको थिएँ। एकजना के प्रधान सौभाग्य हुनुहुन्छ, उहाँ जानुभएको पनि न्युजमा हेरेँ, मलाई खुसी लाग्यो। किनभने म आफै अस्ति जुम्ला गएको थिएँ र सिन्जामा एक रात बसेँ, कनका सुन्दरी मन्दिरमा पनि गएँ, त्यहाँ नागराज वंशको कथा पनि सुनेँ, त्यहाँको स्थानीय साथीहरू पण्डितहरू गएको सुनाउनु भयो। र त्यहाँ एकजना मात्रै होइन, एक घन्टाको डेडिकेटेड, म त आफ्नो पार्टीको कार्यक्रममा गएको थिएँ, डेडिकेटेड तपाईँको उहाँहरूले के भन्नुभयो भनेदेखि सिन्जा र मिथिलाको सभ्यताको सम्बन्ध र आदान प्रदानको बारेमा यो एउटा योजना प्रोग्राम बनाउनु पर्यो, अभियान चलाउनु पर्यो। सिन्जा नेपाली भाषाको उत्पत्ति भएको ठाउँ हो। अब त्यसबारेमा धेरै प्रवेश गर्न चाहन्न, किनभने तपाईँहरू सबैजना आफै जानकार हुनुहुन्छ। र उहाँहरूले के भन्नु भनेदेखि सिन्जाको कुनै न कुनै सम्बन्ध त अब महाभारत कालसँग पनि छ, रामायण कालसँग पनि छ, यहाँ पाण्डव गुफा पनि त्यहाँ छ अरे भन्छ, कता कता छ, यहाँ पनि भक्तपुरमा पनि छ पाण्डु बजार, अब त्यो छुट्टै विषय हो। त त्यस कारणले त्यो सिन्जाकोलाई वर्ल्ड हेरिटेजमा राख्ने र त्यसलाई नेपालको जो अहिले सबभन्दा बढी धार्मिक र आध्यात्मिक सबै सर्वाङ्गीण दृष्टिकोणले बेनिफिटेबल हुनसक्छ, त्यो जनकपुर मिथिला संस्कृतिसँग जोडिएको बारेमा पनि पर्यटन मन्त्रालय र पुरातत्व विभागले केही योजनाहरू बनाओस् भन्न चाहन्छु। यसबाट छुट्टै डेडिकेटेड छलफल म कुनै दिन चाहन्छु सभापति महोदय। अर्को अन्तिम कुरा म भन्न चाहन्छु, त्यो पनि फेरि त्यस्तै झुकिएर मैले नबुझेको हो कि नदेखेको हो कि, जनकपुरमा बृहत्तर जनकपुर विकास क्षेत्र परिषद पनि छ, त्यसको बारेमा कतै केही आएन, त्यो के भएको हो? अब मन्त्रालय आफ्नो मात्र राख्न नचाहेको कि अरू कसैलाई दिएको हो कि, त्यसको अवस्था के हो कहाँ हो होइन। त्यो बृहत्तर जनकपुर क्षेत्र धेरै महत्त्वको साथ त्यो बेला स्थापना गरिएको थियो। अन्तिम सरकारको बेलामा महेन्द्र नारायण निधिजीले शपथ ग्रहण, म यहाँ रेकर्डै गर्न चाहन्छु, शपथ ग्रहण गर्ने बेलामा उहाँ 3-4 दिन ढिलो गर्नुभएको थियो, मान्नुभएको थिएन उनीहरूले। र बृहत्तर जनकपुर क्षेत्रको डेभलपमेन्टको लागि कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बेलामा अच्युत राग रेग्मीजी त्यो बेलामा यो आवास भौतिक मन्त्री हुनुहुन्थ्यो, त्यो बेला आवास मन्त्रालय भौतिक मन्त्रालय अहिले जस्तो थिएन, उहाँसँग कुराकानी गरेर बृहत जनकपुर क्षेत्रको कल्पना गरेर स्थापना भएको हो। त्यसको बारेमा केही आएन, अरू दिनमा समय कम भएको हुनाले अरू दिनमा मात्रै होला। मैले आज यी 3-4वटा कुरा राखिसकेपछि पुनः अन्तमा जनकपुर विमानस्थललाई एउटा अर्को पनि छ, त्यो जनकपुर विमानस्थललाई जनकपुर धाम विमानस्थल भनियोस् नामाकरण, त्यो त सजिलो कुरा छ नि त्यो तपाईँको लागि। यो जनकपुर धाम विमानस्थललाई क्षेत्रीय स्तरको विमानस्थल बनाउने कुरामा तत्काल यसै पालि चाहिँ कार्यक्रममा राखियोस् भन्ने म माग गर्दछु। धन्यवाद, धन्यवाद।
त्यहाँबाट पहाड हिमालमा उड्ने हवाईजहाज अनियमित भएको र विदेशी पर्यटक बोक्नु पर्यो भनेर नेपालीलाई अलपत्रमै राखेको यो त्यहाँबाट सूचना आएको छ। यसमा सरकारको ध्यान जानु पर्यो। र त्यसपछि यो विमानस्थल निर्माणको जुन आयो, विमानस्थल निर्माणमा अब अरबौँको लगानी, भूत विमानस्थल भयो, भ्रष्टाचार पनि बढ्यो भन्ने आएको छ। यसमा मन्त्रीजीले यसको रिपोर्ट एउटा समितिलाई दिनु उपयुक्त हुनेछ। र बेरुजु त बढ्दो छ देशैभरि, सरकारको पुरा चाहिँ 12 खर्ब रे, अब मन्त्रालयको पनि बढ्दो छ, यसमा पनि ध्यान जानु पर्यो। र अर्को विमानस्थलमा भन्सार एजेन्ट 8-10 जना 8-10 जनाको कब्जामा 700-800 जनाले भन्सार एजेन्ट लोकसेवाको उत्तीर्ण गरेको रहेछ, तर काम चाहिँ 8-10 जनाले देशैभरि र विदेशमा बस्ने भन्सार एजेन्टले यहाँको भन्सार कब्जा गर्ने रहेछ। भनेपछि मन्त्रालयमा यो के हो, यो मिलिमटो हो कि अब जानकारी नभएको हो कि भन्सार एजेन्टको कुरा झुठा हो कि, यो विषय पनि मन्त्रालयको ध्यान जाओस्। र अर्को यो एडिबीको सहयोगमा अब विद्युत बस भर्खर सञ्चालन भयो अरे, त्यत्रो समय अगाडि आएको विद्युत बस किन भर्खर सञ्चालन, त्यसमा विलम्ब किन भयो? र पशुपति विकास कोषको यहाँ 2 अर्बको कुरा आयो, त्यहाँको आम्दानीको बारे धेरै पुरानो चर्चा हो, त्यहाँको आम्दानी के भइरहेको छ, खालि यो लगानी मात्रै, त्यहाँ त एकदमै भद्रगोल अवस्था छ पशुपति क्षेत्र। र साथसाथै अब एक महिनामा 64 अर्ब नेपाल सरकारको ऋण बढ्यो, कुल सरकारको ऋण 26 खर्ब 76 अर्ब पुग्यो रे, अब यो हाम्रो मन्त्रालयको भाग कति पुग्यो? र बजेट चाहिँ 1 अर्ब 50 करोड मात्र आउने र मन्त्रालयले अघिल्ला योजनाकै 4 अर्ब तिर्नुपर्ने र अघिल्ला योजनाको नतिर्ने को को हुन्, किन नतिरिकन योजना बनाइयो, अब योजना बनाउनेले तिर्नुपर्ने हो कि के हो, यो पनि स्पष्ट हुनु पर्यो। र अब यो इको टुरिज्मको कुरा काठमाडौँमा त उपलब्धै हुँदैन इको टुरिज्म, यति प्रदूषण छ यहाँ, धुलो धुवाँ, फोहोर मैला, सडकको बेहाल, त्यसकारण यो इको टुरिज्म त नारा मात्रै हुने भयो काठमाडौँ उपत्यकामा। र अब यो संस्कृति नै हो पर्यटनको आधार भनेको। काठमाडौँ उपत्यकाको सांस्कृतिक बस्तीहरू अहिले पनि 72 सालको भूकम्पपछि भत्किएका जीर्ण अवस्थामै छ। काठमाडौँ उपत्यकाको बस्तीको चोक चोकमा हेरौँ कति घर भत्किएको छ, कहिले बनाउने हो, त्यसमा जनताले अनुदान र सहुलियत दरको ब्याज पाउनु जरुरी छ। र यहाँ महोत्सवको कुरा आयो, नगरकोट महोत्सव पनि हुँदैछ, तर यो मन्त्रालयको सूचीमा आएन, यो नयाँ वर्षसँगै वर्षभरि सुरु हुन्छ। त्यसपछि पाइलट प्रशिक्षण चाहिँ सरकारको योजनामा कहिले आएन। अब यो सबै विदेशीको भरमा मात्र हामी आफू केही गर्न नसक्ने अवस्थामा भयो। र अब साइकल यात्रीको विषय यहाँ राम्रोसँग उठेन, साइकल यात्रीको बन्दोबस्त हामीले कसरी गर्ने हो। र साथसाथै अब देशको सन्तुलित विकास गर्ने यो विमानस्थल भन्दा पनि देशभरि विद्यालय, कलेज र अस्पताल राम्रो बनायौँ भने अनि विमानस्थलतिर पनि जान सकौँला हामी। अहिले धेरै लगानी विमानस्थलमा भयो तर त्यसको आउटपुट आएन र विद्यालय कलेजतिर चाहिँ सरकारको ध्यान जानु पर्यो र टुरिज्म एजुकेसनलाई राम्रोसँग अगाडि बढाउने भयो भने उपयुक्त होला। र साथसाथै यो पर्यटन लाई क्यासिनोसँग जोड्नु भएन। क्यासिनो भनेको अब एक किसिमले यो राम्रो काम होइन, यतातिर पनि सरकारको ध्यान जानु उपयुक्त हुनेछ। र अब यहाँ परराष्ट्र मन्त्रीजीले एउटा बोल्नुभयो भनेर बाहिर आएको छ, भारत चाहिँ अहिले नेपालको सरकार परिवर्तन गर्न चाहँदैन भनेर। नेपालको सरकार चाहिँ भारतले चाहेमा हुने, नेपाली जनताले चाहेमा नहुने, यो मन्त्रीजीको हो कि होइन सभापतिजीको, यो भनाइ मन्त्रीजीको हो कि होइन सभापतिज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
टुरिज्म बोर्डको खर्च चाहिँ सायद अलि कम होला र टुरिज्म बोर्डको साथीहरूको भनाइ चाहिँ त्यो कार्यविधि यस्तो अप्ठ्यारो छ, उहाँहरूलाई खर्च गर्न अत्यन्तै गाह्रो परिस्थिति छ। त्यसैले मन्त्रालय मार्फत त्यो अर्थ मन्त्रालयमा पनि कुरा पुग्या जस्तो लाग्छ यो, किनभने मैले ठ्याक्कै यो अहिले अलिकति मेरो माइन्डमा आएन, तर उहाँहरूलाई काम गर्न र भएको पैसा खर्च गर्न चाहिँ गाह्रो छ, त्यो चाहिँ सहजीकरण भइदिए हुन्थ्यो भन्ने कुरा मकहाँ पनि आएको होला, पक्कै पनि यो मन्त्रालयमा आएको छ। त्यसको स्टेटस के छ? किनभने 15% भने भौतिक पूर्वाधारभन्दा पनि सायद हाम्रो पुँजीगत खर्च कम देखियो। दोस्रो कुरा, यो क्यानको सेपरेसनको बिल पनि अहिले हाउसमा पेस भएको छ। विशेष गरेर हाम्रो मन्त्रीज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब सकेसम्म चाँडो उहाँले पेस गर्नुभयो, अत्यन्तै प्रेसर पनि विभिन्न ठाउँबाट हामीलाई त आएको छ, तपाईँलाई धेरै आएको होला, आँट गर्नुभयो, मन्त्रीज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर यो हाम्रो जुन बिल पहिला अप्पर हाउसमा पास भएको थियो त्यसमा पनि केही परिवर्तन अलि बढी नै भएर आएर र विशेष गरेर जुन आवश्यक कुराहरू प्राइमेरी डकुमेन्ट ऐनमा आउनुपर्ने कुरा त्यो चाहिँ अलिकति ऐनमा नआएको भन्ने कुराहरू पनि मैले अध्ययन गर्दा पनि हेरेँ। यसलाई पनि अलिकति हामी सबैले ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा गर्दाखेरि हाम्रो यो पर्यटन सम्बन्धी कुरा गर्दाखेरि यो पोहोर साल पनि उहाँहरूको कडा माग यही आएको थियो। यसपालि पनि सभापतिज्यू लगायत हामीहरू केही यो समितिका सदस्यहरूले यो टुरिज्म सेक्टरमा इन्भल्भ भएका इन्टरप्रेन्योरहरूसँग भेट्दाखेरि विभिन्न मागहरू उहाँको छ। तर उहाँहरूको एउटा सबैभन्दा ठुलो माग चाहिँ टिकटमा, एयर टिकटमा भ्याट हटाइदियोस् भन्ने। यो पहिला पनि आयो, अहिले पनि आइरहेछ। र यसको कारण चाहिँ अब टिकट त हामीले जहाँबाट किन्नु पनि सकिन्छ, त्यो भएको कारणले हामी कहाँबाट नकिनेर नेपालीहरूले नै, अब मेरो छोराबाट त्यो अस्ट्रेलियाबाट आउँदैछ, यहाँबाट मैले टिकट किन्नुभन्दा ती नै टिकट सस्तो पर्न गइरहेको छ भने पनि त्यो हाम्रो पैसा खर्च चाहिँ यहाँको सट्टा उतै हुने भयो। र अर्को यहाँ समस्या भनेको चाहिँ हाम्रो नेपालमा आउन चाहिँ महँगो पर्ने, नेपालमा आइसकेपछि चाहिँ सस्तो। हाम्रो पर्यटन क्षेत्र र हाम्रो अर्थतन्त्रलाई पनि नेपालमा आउन सस्तो भयो भने यसले यो यहाँबाट फाइदा एयरलाइन्सहरूले लिन्छ, तर नेपालमा आइसकेपछि महँगो खर्च गरे भने पनि त्यसको फाइदा चाहिँ नेपाललाई आउँछ। त्यसैले हाम्रो चाहिँ ठ्याक्कै अब थाइल्यान्डमा हेऱ्यो भने थाइल्यान्ड पुग्न सस्तो छ, एयर टिकट सस्तो छ, अथवा अरू देशमा पनि अमेरिकामा जान एयर टिकट सस्तो, तर त्यहाँ गइसकेपछि महँगो, हाम्रो चाहिँ उल्टो भयो। त्यसैले हामीले चाहिँ सकेसम्म एयर फेयरलाई रिड्युस गर्ने पोलिसीहरू पनि, ट्याक्स स्ट्रक्चर पनि निर्माण गर्न यो बजेटमा पर्यटन मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु। तेस्रो कुरा भनेको यो अहिले विशेष गरेर यो उपत्यकामा यो 2-4 वर्षमा अलिकति मान्छेहरू, नेपालीहरू र विदेशी पर्यटकहरू त पनि, तर विशेष गरेर हाम्रो डोमेस्टिक टुरिस्ट भनौँ, अहिले अलिकति बढी हेल्थ कन्सियस भएको छ। त्यसैले शनिबार शनिबार बिदाको दिन ट्रेकिङ जाने, वरिपरि त्यो उपत्यका वरिपरि ट्रेकिङ जाने, साइक्लिङ जाने क्रम चाहिँ बढेको छ र कतिपय टुरिस्टहरू पनि नेपालमा आएर ट्रेकिङ गर्न खोज्छ। तर एभरेस्ट जान, लाङटाङ जान, तपाईँको अन्नपूर्णतिर जाँदाखेरि मिनिमम 8 देखि 10 दिन लाग्ने भयो। कतिपय साथीहरूले चाहिँ 2-3 दिन ट्रेकिङ गर्न पनि खोज्छ विदेशीहरूले, विशेष गरेर चाइनिज र इन्डियनले। र अहिले चाहिँ उपत्यका वरिपरि यो चन्दागिरी, हात्तीवन, गोदावरी, नगरकोट, शिवपुरी हुँदै एउटा राम्रो ट्रेकिङ रुट, त्यहाँ पूर्वाधारहरू पनि अहिले बन्न सक्यो। नगरकोटमा त पहिलेदेखि पूर्वाधार थियो, अहिले चन्दागिरीमा पनि पूर्वाधार बनेको छ। 5 स्टार पूर्वाधार कतिपय ठाउँमा नभए पनि पूर्वाधारहरू बन्न सुरु गरेको छ। त्यसैले मन्त्रालयले पनि सम्बन्धित यो सेक्टरसँग, अब ट्रेकिङ अर्गनाइजेसनहरूसँग अथवा होटेलहरूसँग कोअर्डिनेट गरेर एउटा राम्रो व्यवस्थित ट्रेकिङ रुट हामीले निर्माण गर्न सके भने अराउन्ड the valley यसले पनि डोमेस्टिक टुरिस्ट विशेष गरेर यसलाई पनि डेभलप हुन्थ्यो भन्ने मलाई लागेको छ। पोहोर साल पनि यही कुरा मैले राखेको थिएँ, त्यो बजेटमा आएन। म फेरि पनि आग्रह गर्न चाहन्छु। र अर्को भनेको अहिले साइक्लिङ र माउन्टेन बाइकिङ पनि अहिले अत्यन्तै पपुलर भएको छ। त्यसलाई पनि अलिकति व्यवस्थित रूपमा यो माउन्टेन बाइकिङ रुटहरू पनि, डाउन हिल माउन्टेन बाइकिङ रुटहरू पनि त्यहाँ सम्बन्धित एक्सपर्टहरूसँग मिलेर डेभलप गरेर केही बजेट छुट्याउन सक्यो भने हाम्रो विशेष गरेर यो डोमेस्टिक टुरिज्म चाहिँ बढ्न सक्छ भन्ने मेरो सुझाव। धन्यवाद।
अब यो कर्मचारीको चाहिँ जो डिफ्रेन्ट बहुआयामिक क्षेत्र हुन्छ मन्त्रालयको पनि, जोसँग चाहिँ एउटा उपसचिवले डिल गरिरहेका हुन्न। अब कहिलेकाहीँ चाहिँ आँकडा बनाउँदाखेरि प्रस्तुति गर्दाखेरि टेक्निकल म्यान पावर चाहिएला, तर त्यसको बारेमा बहस छलफल उठेका प्रश्नहरूको उत्तर जस्ता कुराहरूमा ब्युरोक्रेसीसम्मको लिडरसिप चाहिँ सचिवजीबाटै भएर अनि चाहिँ कहीँनिर इनपुट चाहियो भने अनि त्यतातिर पोइन्ट आउट गर्ने कुराले चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ। मेरो चाहिँ सल्लाह मात्रै हो। अब दोस्रो चाहिँ अब अरू सब कुरा ठिकै छ चाहिँ, तर यो म कम्प्लिट एउटा खाका भन्छ नि, खाका जुन विशेष गरेर भूकम्पको कुरा आएको आइ छ। अब भूकम्पको काम यो वर्षभित्र सिद्ध्याउँछौँ है, हामीले त्यो लक्ष्य निर्धारण गरेका छौँ, या यो वर्ष सकिएन भने अर्को वर्षभित्र हामी सक्छौँ भनेर एउटा लक्ष्य निर्धारणका साथ आएको खण्डमा राम्रो हुन्थ्यो। जस्तो पुरातात्विक स्ट्रक्चरहरू पनि बनिरहेछ। अब यो 72मा चाहिँ भूकम्प आएको हो, अहिले 81 छ, अब बिस्तारै 82तिर पाइला सार्दैछौँ, लगभग 10 वर्ष भयो। अब पुरातात्विक महत्त्वका जति पनि संरचनाहरू छ त्यसमा विदेशी अनुदानको कुरा पनि छ, सरकारले आफूले चाहिँ आफ्नै खर्चमा त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने कुरा पनि छ। त्यसलाई हामी यो स्टेजमा गयौँ, यसरी चाहिँ यसलाई चाहिँ टुङ्ग्याउँछौँ भन्ने लक्ष्य बजेटले अभिव्यक्त गर्न सक्यो भने त्यो पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब यो के हो, मैले मात्रै देखा हुँ कि जहिले पनि पशुपति गइराख्नुपर्छ, कहिले पूजा भनेर कहिले आर्यघाट, कोही न कोही। अब त्यो बाटोमा चाहिँ जो मूल गेट छ चाहिँ आम मान्छेहरू हिँड्नुपर्ने जुन यतातिर बन्या पुलिसको थानासँग जोडिएको गेट छ, त्यो गेट चाहिँ मुद्दा मामिलाको सन्दर्भमा हो कि केमा हो अहिलेसम्म खुल्न सकेका छैन, व्यवस्थित हुन सकेका छैन। तल गाडीहरू राख्ने ठाउँ पनि बर्सातको बेला हिलो हुन्छ, अहिले चाहिँ धुलो हुन्छ। अब त्यो पनि ठेकापट्टकै मुद्दा मैले इन्फर्मल्ली कुनै बेला मन्त्रीजीलाई नै सोधेको थिएँ कि जस्तो लाग्छ यो मुद्दा मामिला। अब यसलाई चाहिँ त्यो मुद्दा मामिलाको सेटलमेन्ट के हो, या चाहिँ ठेकदारसँग या निर्माण व्यवसायीसँग कुनै नेगोसिएसनबाट सेटल गर्ने हो कि हरेक वर्ष शिवरात्रि आउँछ, शिवरात्रिमा चाहिँ अब गेट चाहिँ बन्द राखेर बस्या हुन्छ, त्यहाँ कुनै काम भइरहेका छैन, केही भइरहेका छैन, या त त्यसलाई चाहिँ तोड्नु पर्यो ठेकापट्टालाई। अदालतले स्टे अर्डर दिएछ भने पनि सरकारको पक्ष अदालतसँग चाहिँ स्पष्ट रूपमा राख्नु पर्यो। ठ्याक्कै नाकैमा जस्तो त्यहाँनिरबाट पस्दाखेरि गौशाला चोकबाट भित्र पस्छौँ, नाकैमा जस्तो नाकमा चाहिँ त्यो कालो देखिया जस्तो गरेर चाहिँ त्यहीँनिर चाहिँ अस्तव्यस्तता जस्तो भए हुनाले भित्र बल्कि अलिकति राम्रो छ, भित्र राम्रो छ, तर त्यहीँनिर भए हुनाले यसमा संवेदनशील हुन जरुरी छ जस्तो लाग्छ। अब पर्यटन, अब पहिलो त नेपालीहरू चाहिँ कृषिमै आधारित छौँ। हाम्रो आर्थिक क्रियाकलापहरू, गतिविधिहरू, अर्थव्यवस्था जो जम्मै कृषिमा आधारित छ। दोस्रो हामी जलस्रोत पनि इमर्जिङ फ्याक्टर भइरहेका छ, के मेगावाट विद्युत पनि उत्पादन भइरहेका छ, तर खबर त चाहिँ फेरि पनि लोड सेडिङकै आइरहेका छ। तैपनि कमसेकम विद्युत पनि एउटा नेपालको राम्रो स्रोत मध्ये हो भन्ने गरिन्छ। तेस्रो चाहिँ यो पर्यटनलाई लिइन्छ। यसमा चाहिँ रोजगारीका पनि सम्भावनाहरू छन्। हाम्रो ठाउँलाई हामीले चाहिँ एक्सपोजर बाहिर गर्न सक्ने पनि अवस्था छ। यसको लागि एउटा मन्त्रीज्यूलाई सल्लाह के छ भनेपछि यो मन्त्रालयभित्र हामीले सङ्घीयता लागू गरेपछि हामीले प्रदेशलाई दिनुपर्ने कुराहरू के के हुन्? जस्तो तपाईहरुले चाहिँ पुरातात्विक महत्त्वका कुरा मात्रै लिने हो कि गाउँठाउँमा जनताका चाहिँ कुलदेवताका मन्दिरहरू पनि हुनलाई त पुरानै हुन्, तिनको सानोतिनो निर्माण सम्भार गर्ने कुरा पनि लिने हो। यदि चाहिँ होइन भनेपछि पैसै तल प्रदेशलाई पैसा दिएर या केन्द्रको बजेट चाहिँ प्रदेशमा पठाएर राष्ट्रिय महत्त्वको ठुलो मन्दिर या त्यस्तो एउटा क्राइटेरिया मेन्टेन गरेर कुनै मन्दिर चाहिँ हामी केन्द्रबाट पुनर्निर्माण गर्छौँ, सञ्चालन गर्छौँ, बाँकी चाहिँ प्रदेशको या स्थानीय सरकारको हातमा हामीले ह्यान्डओभर गर्छौँ भन्दाखेरि अलिकति कामको डुप्लिकेसन हुन्न थियो र व्यावहारिक रूपमा चाहिँ कामको समाधान पनि हुन्थ्यो जस्तो लाग्छ। र यतातिर पनि केही यस्ता कामहरू संस्कृतिको क्षेत्रमा या अन्य क्षेत्रमा यस्ता कामहरू जुन काम चाहिँ सिधै केन्द्रले ह्यान्डल गर्दाखेरि अलि बोझको जस्तो देखिन्छ र अन्य संरचनामा चाहिँ त्यसलाई विस्तारित गर्दाखेरि चाहिँ त्यसले अलिकति हलुको, मन्त्रालयलाई पनि हलुको हुन्छ र त्यो संरचना पनि नजिकको संरचना भएको हुनाले चाहे गाउँपालिका पालिका भन्नुहोस् चाहे प्रदेश भन्नुहोस्, नजिकको संरचना भएको हुनाले निर्माणको कुरा या चाहिँ पुनः यो त्यसको निरीक्षणको कुरा पनि सजिलो हुन सक्दछ। यतातिर मैले चाहिँ सल्लाह दिएँ। अब पर्यटनमा वास्तवमा चाहिँ धेरै ठाउँमा हामी चाहिँ एयरपोर्टहरू बनिराखेका देख्दैछौँ। एउटा ओभरअल हामीसँग प्लेन कति हुने हो, त्यसको या त सरकारले किन्ने हो कि प्राइभेट सेक्टरलाई हामीले चाहिँ आकर्षित गर्ने हो कि, र त्यसका लागि कतिवटा एयरपोर्ट चाहिने हुन्, एयरपोर्ट एक जिल्लामा कति हुने हो, या सामान्यतया चाहिँ एयरपोर्टबाट एक एयरपोर्टबाट अर्को एयरपोर्टको दूरी कति भयो भनेपछि एयरपोर्टहरूको निर्माण आर्थिक रूपमा पनि फिजिबल हुन्छ। यतातिर चाहिँ यदि हामीले हेऱ्यौँ भनेपछि यो सबै एडिबीको लोनमा या चाहिँ वर्ल्ड ब्याङ्कको छ कि एडिबीकै छ जस्तो लाग्छ, ज्यादा लोनमा चाहिँ निर्माण भइरहेका कुराहरू छन् र अब चल्दैनन्। पहिले त चाहिँ कमसेकम एयरपोर्टहरू गौचरणको रूपमा काम गरिरहेका थिए, गाई वस्तु चरणको काममा लागिरहेका थिए। अब आजभोलि पिच गरेपछि न त्यो गौचरण रह्यो न प्लेन रह्यो, प्लेन पनि नजाने, गौचरणको काम पनि नगर्ने भएपछि कतिपय एयरपोर्टहरूले आफ्नो चाहिँ सबै किसिमको उपादेयता चाहिँ समाप्त गरेका छन्। त्यसकारण चाहिँ एयरपोर्ट पोलिटिकल प्रेसरमा होइन कि एयरपोर्ट अथोरिटीले यस्ता संरचनाहरू जसमा अरबौं खरबौं सरकारको चाहिँ खर्च भइरहेका छ, यस्ता संरचनाहरू निर्माण गर्दाखेरि आर्थिक सम्भाव्यताहरूको अध्ययन गरेर प्रतिफल दिने खालका परियोजनाहरूमा ज्यादा केन्द्रित हुने, प्रतिफल नदिने परियोजनाहरूबाट चाहिँ हात झिक्ने गरेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। बाँकी धन्यवाद छ।
राम्रो अवार्ड पाउँदै गर्दा पनि र उच्च मूल्याङ्कन हुँदै गर्दा पनि यो चाहिँ अलि चिन्ताजनक जस्तै देखियो। त्यसको कारण चाहिँ के हो? अब 15% भनेको त अब हामी आर्थिक वर्ष सकिन सकिनै लाग्यो, 3-4 महिना मात्रै बाँकी हुँदा चाहिँ यो एउटा अत्यन्त चिन्ताजनक जस्तो देखियो। दोस्रो, हाम्रो निजगढमा खासै प्रगति भएको देखिएन, त्यसको कारण एटलिस्ट प्रेजेन्टेसनमा चाहिँ देखिएन, त्यसको कारण चाहिँ के हो भनेर जान्न मन लाग्यो। अर्को यो टुरिस्ट अराइभलको डेटाबारे म पछिल्लो समय विभिन्न ठाउँमा इभन पोखरामा पनि मैले पर्यटन व्यवसायीहरूसँग अघिल्लो हप्ता संवाद गर्ने मौका पाएको थिएँ। यो टुरिस्ट अराइभलको डेटामा पर्यटनका साथीहरूको एकदमै ठुलो चिन्ता छ भनेको मैले उहाँहरूको चिन्ता चाहिँ व्यवसाय बढेन भन्ने छ। अनि मैले टुरिज्म नम्बर त बढेको छ नि त, हामी त अलमोस्ट प्री कोभिड लेभलमा पुग्यौँ भन्ने डेटा छ भन्दा उहाँहरूको तर्क चाहिँ पछिल्लो समय यो विदेशी पासपोर्ट होल्डर तर नेपाली नागरिकहरू एनआरएनहरूलाई पनि पर्यटकको रूपमा गनिदिँदाखेरि चाहिँ त्यसले ट्रु डेटा रिफ्लेक्ट गरिराखेका छैन भन्ने उहाँहरूको तर्क छ। यसको रियल वास्तविकताको एनालिसिस हामीले गरेका छौँ। मैले किन प्रसङ्ग उठाएको भनेको प्रेजेन्टेसनमा अघि त्यो एउटा टुरिस्ट डेटाको कुरा यहाँहरूले निकाल्नु भएको भएर यो एकदमै हामीले सिरियसली हेर्नुपर्ने विषय हो जस्तो लाग्छ। जस्तै अब यो तर्क भ्यालिड पनि हुनसक्छ, इनभ्यालिड पनि हुनसक्छ, तर कति प्रतिशत नेपालीहरू चाहिँ विदेशी पासपोर्टमा आइरहेका छन् र साँच्चै उनीहरूको कन्ट्रिब्युसन हाम्रो इकोनोमीमा, जिडिपीमा टुरिस्टकै रूपमा भइरहेछ कि छैन भन्ने विश्लेषण चाहिँ अबको नीति तथा कार्यक्रम बनाउँदा गर्नुपर्ने विश्लेषण हो जस्तो लागेको छ। अर्को एउटा पोखराबाटै आएको, यो पोखरामा भएकै संवादकोबाट आएको एउटा विषय चाहिँ पोखरा एयरपोर्ट सञ्चालनमा सरकार त्यति उदासीन भयो, हामी आफै चार्टर गरेर चाइनामा प्राइभेट सेक्टरले आफ्नै खर्चमा गरिराखेका छौँ, सरकार चाहिँ अलि उदासीन भयो, यो त सरकारले गर्नुपर्ने काम हामी गरिराखेका छौँ भन्ने पोखराका व्यवसायीहरूको कुरा चाहिँ यता किन हामी निजी सेक्टरले आफैले चार्टर विमान चाहिँ चाइना उडाउनु पर्ने बाध्यतासम्म पुग्दा सरकारले के गरिराखेको छ भन्ने मेरो प्रश्न यो पर्यटन व्यवसायीहरूले नै उठाउनु भएको। अघि मान्यज्यूले भन्नुभयो भ्याटको विषय पनि अर्को पर्यटन व्यवसायहरूले टिकटमा भ्याटको विषय पनि एकदम धेरै उठाइराख्नु भएको छ। अबको नीति तथा कार्यक्रम अथवा बजेट आउँदै गर्दाखेरि त्यो विषयमा मन्त्रीज्यूको विशेष नेतृत्व चाहिन्छ होला। अर्को एउटा विषय चाहिँ यो हाम्रो अब मन्त्रीहरूलाई सुनाउने कि हाम्रो सभापतिलाई नै सुनाउने या अर्को समितिमा अस्ति अत्यन्त धेरै अब नेपाल के अरे वायु सेवा खरिदको भ्रष्टाचारको विषय उठेको थियो, नियुक्तिको विषयमा पनि लेखा समितिमा एकदमै पूर्व मन्त्रीज्यूले नै स्वीकार गर्नुभएको र त्यसमा फेरि पूर्व प्रधानमन्त्रीज्यूले पनि स्वीकार गर्नुभएको भनेर मिडियामा आयो। त्यसमा चाहिँ लेखा समितिले भन्दा पनि पर्यटन समितिको क्षेत्राधिकारभित्र रहेको विषय भन्ने पनि त्यहाँ छलफल भएको सुनियो। हामीले यो भ्रष्टाचारको विषयमा चाहिँ अलिक गम्भीर भएर के गर्ने त यो समितिले, मैले सभापतिज्यू लगायत अन्य मान्यज्यूहरूलाई पनि अनुरोध के गर्न चाहेँ भने यसरी अर्को समितिमा हाम्रो क्षेत्राधिकारको विषयको प्रश्न उठ्ने हामीले केही नगरेको जस्तो देखिन थालिसक्यो। यो दुई तिनवटा भ्रष्टाचारको विषय, यो पछिल्लो समय $25 लाख चाहिँ त्यो एयरलाइन खरिद गर्दाखेरि भने जुन विदेश अमेरिकामै एउटा व्यक्तिलाई फाइन तिराइयो त्यसको बारेको इन्भेस्टिगेसन र पछिल्लो समय यो नियुक्तिसँग जोडिएको अब नेपाल एयरलाइन्स क्यानको नियुक्तिमा नै भ्रष्टाचार भयो भनेर पूर्व मन्त्रीज्यूले नै स्वीकार गरिसकेपछि त्यो पनि संसदीय समितिमा त्यसको बारेमा पनि एउटा समिति अथवा के बनाउनु पर्छ त्यो बनाउन चाहिँ मैले अनुरोध गरेँ। धन्यवाद।
निकै बृहत् क्षेत्र छ, संस्कृतिको क्षेत्र, पर्यटनको क्षेत्र र नागरिक उड्डयनको क्षेत्र। तर स्रोत साधनको हिसाबले निकै खुम्चिएको पनि देखिन्छ। अहिले हजारौँ हजार निवेदनहरू मन्त्रालयमा, सचिवालयमा विभिन्न ठाउँमा दर्ता भएका छन्, तर त्यसका निम्ति मन्त्रालयसँग सामर्थ्य छैन। आवश्यकता पनि सबैतिर होला, सबैतिर मन्दिर जरुरी छ, गुम्बा मस्जिद लगायत जरुरी देखिन्छ। पर्यटकीय गन्तव्य नेपालका लाखौँ लाख पहाडहरू, लाखौँ लाख ठाउँहरू छन् जहाँ पर्यटकीय गन्तव्य बनाउन सकियोस्। एयरपोर्टहरू छन् तर पनि पुगिराखेका छैनन्। भएका ठाउँमा गुणस्तर सुधार्नुपर्नेछ, विस्तार गर्नुपर्नेछ, टर्मिनल बनाउनु पर्ने लगायत विविध कामहरू छन्। त्यसकारणले यसको कार्यक्षेत्रको दृष्टिकोणले धेरै देखिन्छ। फेरि पनि आर्थिक सामर्थ्य, यसको बजेटको सामर्थ्य चाहिँ न्यूनतम छ। माननीय सभापतिज्यूले भन्नुभयो जस्तै जुन जुन निकायले आफै बजेट बनाउँछन् ती निकायसँग एक दिन समितिले छलफल गर्दा राम्रै होला, सकारात्मकै होला भन्ने लाग्छ। क्यानले आफै बजेट निर्माण गर्छ, एनटिभीले आफै बजेट निर्माण गर्छ, नेपाल एयरलाइन्सको पनि बजेट आफ्नै बजेट छ, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष लगायतले आफै गर्छन्। त्यो हिसाबले त्यहाँको अवस्था पनि अझ जगजाहेर हुन्छ। हामीले हाम्रो अवस्था जगजाहेर गऱ्यौँ र यो हामीले यथोचित प्रयत्न गरि नै रहेका छौँ। आजै पनि अब यसपछि तुरुन्तै हामी प्रधानमन्त्रीसँग हाम्रो बैठक छ, त्यसमा चाहिँ उच्चस्तरीय अध्ययन समिति जुन नागरिक उड्डयनका निम्ति हामीले बनाएका थियौँ, अनिल सिन्हा नेतृत्वको समिति, त्यो समितिले निकै मसिनो गरी काम गरेको छ र उहाँहरूले अब प्रतिवेदन दिने अन्तिम अन्तिम समयमा प्रधानमन्त्रीलाई नै एउटा प्रेजेन्टेसन गर्न खोज्नु भएको छ र धेरै काम गर्नुभएको छ। हवाई नीति लगायत विभिन्न नीतिहरू बनाउने सन्दर्भमा समेत उहाँहरूको एकदमै ठुलो एकाडेमिक सपोर्ट चाहिँ हामीले प्राप्त गरेका छौँ र त्यो प्रतिवेदन आउँदै गर्दा धेरै कुरा समाधानमा पुग्लाउँ भन्ने लाग्छ। त्यसपछि अर्थमन्त्रीको अस्ति संसदको व्यस्तताले नभ्याइएको अर्थ मन्त्रालयसँग हाम्रो मन्त्रालयको छलफल पनि आजै 4 बजे तोकिएको छ।
त्यो दृष्टिकोणले हामी थप अग्रसरताका निम्ति प्रयत्नशील नै छौँ। गत वर्ष पनि सिलिङ एकदमै कम आएको, पछि प्रयत्न गर्दा थपियो कि या त्यही सिलिङमै चित्त बुझाउनु परेको त्यो माननीय मन्त्रीज्यूले भन्नुभएको छैन, म सोधौँला व्यक्तिगत रूपमै पनि। हामी त्यो प्रयत्नमा छौँ। र अब धेरैवटा विषयहरू जस्तो यो नागरिक उड्डयनको क्षेत्रमा नेपाल एयरलाइन्सलाई सुचारू बनाउने भन्ने सन्दर्भ पूर्व मन्त्री समेत रहनुभएका माननीय भीम आचार्य उहाँले जताततै उठाउनु भएको छ, संसदमा पनि उठाइदिनु भएको छ, त्यसले हामीलाई फेभर भएको छ। त्यसका लागि हामी एकदमै गहन छलफलमा छौँ। उहाँले भने जस्तै कुनै पनि बेला रिजल्ट आउने गरी हामी छलफलको एकदमै तदारुकतामा छौँ, के गर्न सकिन्छ भन्नेमा। अब प्लेन नथपिकन कुनै उपाय नै छैन। 10वटा चाहिँ यो देशभित्र चल्ने डोमेस्टिक प्लेन, 10वटा चाहिँ वाइड बडी, 10वटा चाहिँ न्यारो बडी भइदिएदेखि मात्रै अहिले जति पनि ठाउँमा चाहिँ आवश्यकता छ। म यो एनटिभीको अस्ति बर्लिनको उसमा गएकै बेला आइटिभीकोमा जर्मनमा पनि पहिले चल्या रहेछ, त्यहाँ पनि फ्लाइट चाहिन्छ भन्छन्, फ्रान्समा पनि चल्या रहेछ, जेनेभा झन् संयुक्त राष्ट्रको हेडक्वार्टरै भयो, त्यहाँ पनि चाहिन्छ, अस्ट्रेलियामा खोजिरहेछन्, कोरियामा खोजिरहेछन्, कम्बोडियाले सिधै फ्लाइट चलाउन त भन्ने कुरा अस्ति कम्बोडियाको पर्यटन मन्त्रीसँग कुरा हुँदा त्यहाँबाट बुद्धिस्टहरू चाहिँ लुम्बिनी आउन चाहन्छन्, थाइल्यान्डबाट त्यस्तै सबैतिरबाट यति ठुलो चाहिँ माग छ। र नेपाल एयरलाइन्स नै ध्वजावाहकै चढ्न खोज्दो रहेछ, नेपालीले त खोज्ने नै भयो, अरूले पनि सम्बन्धित देशमा जाँदा सम्बन्धित देशको ध्वजावाहक भयो भने अलिक ढुक्क अनुभूति गर्दो रहेछ। त्यो हिसाबले पनि निकै ठुलो माग छ। अब यसलाई कुन विकल्प अपनाउने हो? उहाँले भनेको जस्तो यो लिज पर्चेज त्यसका लागि सहजता हुन्छ कि भनेर अब हामी तुरुन्तै यही सेसनमा मन्त्री परिषद हुँदै चाहिँ यो केपटाउन कन्भेन्सनलाई सदनमा पुर्याउने हामी तयारीमा छौँ, जसले गर्दा चाहिँ यो भाडामा प्लेन लिने जुन प्रबन्ध छ त्यसलाई चाहिँ सहजता हुन्छ। हामीले सम्पूर्ण तयारी मन्त्रालयबाट गरिसकेका छौँ र यी समग्र विषयलाई समेटेर चाहिँ हवाई नीति पनि हामी ल्याउने तर्खरमा छौँ। टिकटका बारेमा अघि हाम्रो निमित्त सचिवले भनिसक्नुभयो, एनटिभीलाई एउटा राम्रो अध्ययन गरिदिनुहोस् न त भनेर हामीले लगाएका छौँ। 8 अरब चाहिँ टिकटबाट आएको भ्याटले राजस्व जम्मा हुँदो रहेछ। अर्थ मन्त्रालय यो 8 अरब घट्ने गरी एउटा टिकटको चाहिँ भ्याट यात्रुले कति पो भ्याट बिहोर्नुपर्छ र न्यूनतम भ्याट लाग्छ, त्यो भ्याटबाट 8 अरब राजस्व जम्मा हुन्छ अनि हटाइदिएपछि त्यो 8 अरब त गयो, सबैतिर चाहिँ राजस्व कटौती गर्दै जाने हो भने कसरी राजस्वबाट देश चल्छ भन्ने उहाँहरूको तर्क पनि जायज छ। तर त्यसको इम्प्याक्ट, त्यसका प्रभावहरू इम्प्याक्ट एनालाइसिस गर्ने गरी टिकटको मूल्य बढ्दा नआउने यात्रुहरू, आउन नसक्ने यात्रुहरू र उनीहरू नआउँदाको चाहिँ देशमा देखिने चाहिँ पर्यटन क्षेत्रमा पर्ने प्रभाव, अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा के होला भनेर हामीले भनेका छौँ। र अर्को इस्यु पनि त्यत्तिकै आएको छ, विशेष गरी हाम्रा एयरलाइन्स सञ्चालकहरू यो कुरा स्वीकार्न तयार नै हुनुहुन्न। स्वदेशीलाई र विदेशीलाई चाहिँ टिकटको मूल्यमा जुन खालको असमानता छ त्यो निकै ठुलो असमानता छ। यसलाई पनि हल गर्ने के उपाय होला, यसको पनि असर कति छ भनेर हामी अध्ययन त्यो सँगै अध्ययन गर्ने क्रममै छौँ। यो विषयमा म यति नै आग्रह गर्न चाहन्छु। र टिकटको मूल्य घटाउने सन्दर्भमा निकै ठुलो प्रयास चाहिँ मन्त्रालयले गरेको। हाम्रो अहिले निमित्त सचिव उहाँले दुईटा महाशाखा हेर्नुहुन्छ, पर्यटन महाशाखा र नागरिक उड्डयन महाशाखा हेर्नुहुन्छ। उहाँकै नेतृत्वमा हामीले एउटा समिति पनि बनायौँ त्यो बेलामा। त्यो समितिमा सबैतिरका मान्छे राख्यौँ, प्रहरीको चाहिँ अनुसन्धान गर्ने ठाउँदेखि लिएर अर्थका सबै क्षेत्रका मान्छे राख्यौँ। अनेक कोसिस गऱ्यौँ, एयरलाइन्स सञ्चालकहरू, त्यसै गरी चाहिँ यो विदेशी एयरलाइन्सका सञ्चालकका जिएसएहरू, त्यति मात्रै होइन कि ट्राभल एजेन्सीमा समेत राजस्वलाई हारगुहार गरेर हामीले छापा मार्न पनि लगायौँ, जसले धेरै टिकट बेच्छन्। के भइरहेछ भनेर कोसिस गऱ्यौँ, कुनै उपाय लागेन कि यो टिकट घटाउने सन्दर्भमा इन्टरनेसनल एयरलाइन्सहरूसँग हामीले कुनै पनि खालको हक राख्न सक्दा रहेनछौँ। माग र आपूर्तिको आधारमा उनीहरू घटाउने र बढाउने गर्दा रहेछन्, कुनै पनि उपाय हामीले अपनाउनै सकेनौँ। त्यसैले चाहिँ नेपाल एयरलाइन्स जति बलियो भयो, नेपाल एयरलाइन्सले आफ्नो क्षमता जति विस्तार गर्यो, अहिले 10% मात्रै प्यासेन्जर चाहिँ उसले बोक्छ भन्ने तथ्याङ्क छ। उसको यात्रु बोक्ने क्षमता हामीले देशभित्र बढाउन साथै यो स्वाभाविक रूपमा अरू चाहिँ एयरलाइन्सहरूलाई
10% छ र 10 त धेरै पो हो।
त्यही 10 भन्दा तल 7 भन्नुभयो, अब ठिकै तथ्याङ्क के छ त्यो हिसाबले चाहिँ हामीले ध्यान दिनुपर्ने र नेपाल एयरलाइन्सलाई नै बलियो बनाउनु पर्ने उपाय नै हो। र यो ऐन चाहिँ हामीले पेश गऱ्यौँ। त्यो बेला अब राष्ट्रिय सभाबाट माननीय उदय शमशेरले भन्नुभयो जस्तो भएका सुझावहरू समावेश भएका छन् भन्ने हिसाबले नै हामीले पेश गरेका छौँ। यो ऐन नागरिक उड्डयन ऐनलाई चाहिँ सुधार्ने दिशामा चाहिँ समितिमा यति धेरै चिन्ता चासो र त्यसमा चाहिँ जानकारी पनि पाउनुभएको समितिका सांसदहरू, मान्य सांसदहरू रहनुभएको हुनाले त्यसलाई हामी निकै राम्रो ऐन बनाउँछौँ भन्नेमा हामी विश्वस्त छौँ। 14 गतेका दिन त्यसमाथि सैद्धान्तिक छलफल छ, त्यसमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ नै छ र संशोधन पनि यथोचित संशोधन, आवश्यक संशोधन पर्ने र मन्त्रालय र समिति र अरू संशोधनकर्ता सांसदहरूका बिचमा एकदमै राम्रो चाहिँ संवादका साथ चाहिँ हामी अन्तर्क्रियाका साथ हामी त्यो ऐनलाई चाहिँ राम्रो बनाउने कुरा गर्दाखेरि यो टुङ्गेलाई राम्रो होला भन्ने ठान्छु म। अब यो अरू लुम्बिनी विकास कोषको गुरु योजना बनेको र त्यो गुरु योजना अनुसार काम हुन नै धेरै वर्ष लागेको, यदि धेरै वर्ष लाग्न नपर्ने हो भन्ने छ। त्यसमा अब हाम्रो देशभित्रै हेर्ने पुरातत्व, त्यसै गरी युनेस्को लगायतको आफ्नो प्रोटोकल, त्यो प्रोटोकललाई पनि मान्दै यो गुरु योजनालाई कार्यान्वयन गर्ने दिशामा हामी चाहिँ प्रयत्न गरिरहेका छौँ र त्यसका कमी कमजोरी हटाएर अगाडि बढ्नुपर्ने छ। पशुपति को चाहिँ अझै गुरु योजना चाहिँ अन्तिम रूप अझै भएको छैन, यसलाई अन्तिम रूप दिने कुरा र जनकपुरका सन्दर्भमा अघि कुरा उठ्यो र जनकपुर मलाई के लाग्छ भने जनकपुर जानकी धामदेखि धनुषा धाम, त्यसै गरी जलेश्वर लगायत त्यो क्षेत्र जति पनि छ त्यहाँको पनि छुट्टै गुरु योजना चाहिन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले त्यस्तै पशुपतिकै जस्तो जनकपुर के अरे लुम्बिनीकै जस्तो जनकपुरको पनि एउटा गुरु योजना बनाउने र अहिलेको भएको समितिलाई पनि सक्रिय बनाउने, त्यहाँका कमी कमजोरी हटाउने सन्दर्भमा काम गर्नुपर्छ भन्ने हामीले ठानिरहेका छौँ। यो सन्दर्भमा यो संस्कृतिको पाटो अब पोखरा विमानस्थलको बारेमा त्यति प्राथमिकता नदिएको हो कि भन्ने गर्नुहुन्थ्यो। अघि हाम्रो सचिवज्यूले त्यसको बारेमा भनिसक्नुभयो। हामीले दुईटा एयरपोर्टका विषयमा कार्ययोजना ल्याएको, ती कार्ययोजनामा चाहिँ अझै पनि कार्यान्वयनमा चाहिँ चुनौती भएको। म पटक पटक पोखरा जान्छु र पटक पटक भैरवा, अस्ति पछिल्लो पटक चाहिँ लुम्बिनी जाँदा पनि भैरवामा फेरि त्यहाँका व्यवसायीहरूसँग बैठक बस्दा उहाँहरूले कार्ययोजना पुरा कार्यान्वयन भएन भनिरहनु भएको छ। कार्ययोजना कार्यान्वयन गर्ने सन्दर्भमा हामी मात्रै त्यहाँ जवाबदेही र जिम्मेदार छैनौँ। पटक पटक अन्तर मन्त्रालयको बैठक पनि बोलाएका छौँ। आवश्यकता पऱ्यो भने प्रधानमन्त्रीज्यूकै तहमा फेरि मन्त्रालयहरू बसेर चाहिँ कुन मन्त्रालयले किन कार्यान्वयन गरिरहेको छैन भन्ने पनि हामी कोसिस गर्छौँ। र लासाबाट चाहिँ लासा पोखराको यो फ्लाइट सञ्चालन गर्ने हिमालयन तयार भएको र अप्रिल 1बाट चल्ने, त्यसै गरी नेपाल एयरलाइन्सलाई पनि कुन सेक्टरमा चाहिँ तपाईँहरूलाई फाइदा हुने गरी चल्छ हेरेर चलाउनुहोस् न त भनिरहेका छौँ। यस्तो अप्ठ्यारोमा घाटामा परेको बेला घाटा पर्ने ठाउँमा नचलाउनुहोस् भन्ने टाइपको उहाँहरूको कुरा आएपछि कुनमा चाहिँ चल्छ त, कुनै न कुनै सेक्टरमा चल्ला, चलाउनु पर्यो भनिरहेका छौँ। त्यसैले पोखरालाई भैरवालाई चलायमान गराउने दिशामा चाहिँ हामी प्रयत्नशील नै हुनेछौँ। अरू थुप्रै विषय भन्सार एजेन्टको विषयमा कुरा गर्नुभएको थियो, त्यो चाहिँ अर्थ मन्त्रालयको पाटो हो, त्यो हाम्रो पाटो होइन। विद्युतीय गाडी लुम्बिनीमा त्यसलाई सेतो प्लेटलाई भाडामा बदल्न नमिलेको अप्ठ्यारो भएको, तैपनि अहिले हामीले चलाउनका लागि एउटा अर्को विकल्प भाडा नलिने, एउटा चन्दा बाकस राखिदिने, निश्चित सेक्टरहरूमा ती गाडी चलाउने गरी विकल्प अगाडि बढाएका छौँ र दुईटा गाडीहरू चाहिँ चल्न थालिसकेका छन्। अरू गाडीहरूलाई पनि बढाउने भन्ने त्यो अनुदानबाट प्राप्त भएको चाहिँ थियो। यो सबै कुरा चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अरू टिकापुर एयरपोर्ट लगायत विभिन्न एयरपोर्टका सन्दर्भमा कुरा उठाउनु भएको छ। मङ्गलसेन दरबार चाहिँ ठ्याक्कै हामीले बनाउने काम कार्यक्षेत्रभित्र परेन। मङ्गलसेन
जनकपुर गुरु योजना भन्नु, एयरपोर्टको बारेमा भन्नुभयो।
एयरपोर्टको चाहिँ एयरपोर्टमा चाहिँ जे भन्नुभयो यो क्षेत्रीय विमानस्थल सञ्चालनका सन्दर्भमा अघि उहाँले पनि भन्नुभयो, जनकपुरको चाहिँ अहिले पनि कोही पनि भारतीय भेट हुँदाखेरि उहाँहरू चाहिँ यो अयोध्या र जनकपुरको कनेक्सन चाहिँ तुरुन्तै होस् भन्ने चाहनुहुन्छ। त्यसैले पनि जनकपुर एयरपोर्ट चाहिँ हामीले त्यसलाई बढाउन सक्यौँ भने अहिले 13 करोड चाहिँ राम मन्दिर बनेपछि अयोध्यामा मान्छे गए भन्ने तथ्याङ्क उहाँहरूले दिनुहुन्छ। त्यसको केही प्रतिशत मात्रै राम मन्दिरमा गएको, अयोध्यामा गएको मान्छे जनकपुर आउने, हामीले त्यो कनेक्टिभिटी सहज बनाइयो भने त्यसको एकदमै ठुलो सम्भावना भएको क्षेत्र हुनाले हामीले के गर्न सकिन्छ गर्न पर्यो। तर अब कुरा चाहिँ फेरि पनि मैले इमान्दारी साथ भन्नै पर्छ कि योजनाहरू, परिकल्पनाहरू, हाम्रा सपनाहरू थुप्रै छन्, त्यो अनुसारको हाम्रो सामर्थ्य छैन। अब सामर्थ्य छैन भनेर योजना सपना तुहाउनु पनि भएन। योजना सपना चाहिँ हामीले नतुहाइकन यसलाई जोगाउँदै यसलाई अझ साकार रूप दिने, यसलाई चाहिँ अझ चाहिँ यो योजनालाई ठोस रूप दिने, स्वरूप दिने काम पनि गर्दै के गर्न सकिन्छ, प्राथमिकताका आधारमा के के काम गर्न सकिन्छ भनेर 1, 2, 3 एयरपोर्टका हकमा हाम्रा प्राथमिकता के हुन्, सांस्कृतिक सम्पदाका हकमा हाम्रा प्राथमिकता के हुन्, पर्यटकीय चाहिँ हकमा चाहिँ हाम्रा प्राथमिकताहरू के हुन् भन्ने चाहिँ हामीले निर्क्योल गर्दै जानुपर्ने छ। यसमा समितिको पनि म ठुलो साथ सहयोगको अपेक्षा गर्छु, किनभने हामीले विगतमा योजनाहरू बनाउँदै जाँदा अघि नै पूर्व मन्त्रीले गत वर्ष नै बजेट बनाउन सहभागी हुनुभएका मन्त्रीले, नेतृत्व गर्नुभएका मन्त्रीले भन्नुभयो जस्तो हामीले साना योजना बनायौँ, त्यो केवल चाहिँ खुद्रा मसिना योजनाका रूपमा त्यसले परिणाम दिएनन्, प्रतिफल दिएनन्। त्यसमा सोच्नुपर्नेछ। अब यो मन्दिर लगायतका हाम्रा धार्मिक प्रतिष्ठानहरूमा पनि के देखिन्छ भनेदेखि लगानी राज्यले गर्छ अनि त्यहाँबाट केही आम्दानी हुन्छ भने त्यो बडो अपारदर्शी छ। त्यो मन्दिरहरूमा हुने आम्दानीलाई पनि अब त्यहाँ पूजा गर्ने मान्छेलाई दिने हो, भट्टलाई दिने हो भने कति दिने हो, पारदर्शी किसिमले दिने, कति आम्दानी हुन्छ त्यसको चाहिँ मेन्टेनेन्सको कुरा, मन्दिरहरूको चाहिँ ब्युटिफिकेसनको कुरा, अरू सेवा सुविधाको कुरा, यसलाई कसरी बढाउने। पशुपतिनाथकै बारेमा अघि कुरा गर्नुभयो माननीय एनपी साउदज्यूले, विभिन्न खालको चाहिँ अप्ठ्याराहरू देखिन्छ। हामीले चाहिँ भने जस्तो त्यसको ब्युटिफिकेसन गर्न सकेका छैनौँ, भौतिक ब्युटिफिकेसन पनि गर्न सकेका छैनौँ, अभौतिक ब्युटिफिकेसन पनि गर्न सकेका छैनौँ। त्यसमा पनि मन्दिरबाट हुने आम्दानीलाई अधिकतम उपयोग कसरी गर्ने, त्यसलाई चाहिँ पारदर्शिता कसरी देखाउने भन्ने सन्दर्भमा पनि हामीले सोच्दै गर्दै जानुपर्नेछ। म फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। यही सेरोफेरोमा बजेट बनाउने कुरामा चाहिँ यहाँहरूको साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु। विशेष गरी प्राथमिकता निर्माण गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयको अप्ठ्यारो बुझेर प्राथमिकताका क्रममा यो पटक यी कुरा ठिकै हुन् भन्ने ढङ्गले मन्त्रालयले पनि प्रस्तुत हुनु पर्यो। यहाँहरूले पनि प्राथमिकता बनाउने क्रममा मन्त्रालयसँग क्षमतै छैन त अनि कसरी गर्न सक्ला भन्ने ढङ्गले चाहिँ संसदले, समितिले पनि चाहिँ यो विषयमा चाहिँ हामीले सहकार्य गर्ने, हामीले साथ सहयोग पाउने कुराको चाहिँ म अपेक्षा व्यक्त गर्छु र अब आफ्नो भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जनकपुर बृहत विकास समितिको बारेमा हाम्रो मान्य मन्त्रीजीले उठाउनुभयो। तिनीहरू आएर हामीसँग एक प्रकारको अन्याय भयो, विभेद भयो होइन। त्यहाँ अख्तियारले पनि एक प्रकारको त्यहाँ भ्रष्टाचार जन्य कामहरू भएको छ, त्यहाँ पनि छानबिन हुँदैछ, त्यहाँ बजेटै गएन भन्ने गुनासाहरू के के छ। मलाई लाग्छ अब त्यसमा अलिकति सिरियसली मन्त्रालयको ध्यान जानु पर्यो। अर्को अस्ति मङ्गलसेन दरबारको बारेमा अब मन्त्रीजी त्यही एरियाको हुनुहुन्छ, उनीहरूले अब त्यति बेला माओवादी र सरकारको पक्षमा ऊ हुँदा त्यो चाहिँ अब एक प्रकारको पुरातात्विक विभाग भनौँ न, ऐतिहासिक ऊ बोकेको, तर त्यो ध्वस्त भएको छ। त्यसको पुनर्निर्माणको लागि हामीले ठुलो पहल कदमी गरिरहेका छौँ, त्यो पुगेन ध्यान भन्ने कुराहरू उठान भएको स्थिति छ। मलाई लाग्छ यी विषयहरूमा खास गरी लुम्बिनी विकास कोष, पर्यटन बोर्ड, पशुपति विकास कोष, जनकपुर बृहत विकास समितिको लाई अब अर्को बैठकमा अलिकति ध्यान जानुपर्ने गरी अब मान्य मन्त्रीजीले यी सबै विषयहरूमा अब कसरी अगाडि बढ्नु खोज्नुहुन्छ, मान्यजीहरूले जे उठान गर्नुभएको छ। अब वास्तवमा जुन एउटा त हवाई टिकटिङ हामी जति कार्यक्रममा जान्छौँ त्यो भ्याटको बारेमा सबै कार्यक्रममा र अस्ति त्यो सचिवजी पनि हुँदा होइन, अब हाम्रो मन्त्रालयले अब यो अर्थ मन्त्रालयसँग पनि जोडिएको विषय हुनाले तर हामीले चाहिँ यसको लिडरसिप लिएर आफ्नो गर्छौँ। हामीले के चाहन्छौँ भने त्यो यो कुरोभन्दा अलिकति काममा केन्द्रित, जस्तै हाम्रो मान्य शिशिर खनालजीले उठाउनुभयो क्यान र नेपाल एयरलाइन्सको नियुक्ति सम्बन्धी अब लेखा समितिमा एक प्रकारको छरपष्टै हुने गरी मिडियामै आयो र त्यो मन्त्री, तत्कालीन मन्त्री र पूर्व प्रधानमन्त्री बाजाबाज देख्दा त्यो एक प्रकारको त्यो हामीलाई पनि अप्ठ्यारो क्या, त्यो सार्वजनिक ठाउँमा नेताहरूको बारेमा जुन प्रकारको अब यसलाई मलाई लाग्छ मन्त्रालयले आन्तरिक रूपमै, किनभने यो एकदम यो सबै नेता र नेतृत्वसँग जोडिएको विषय हो। अब यसलाई फेरि हामीले समितिले टेकओभर गरेर समिति उपसमिति बनाएर अध्ययन गरेर जाँदा त्यो झन् अलिकति किचुलो जस्तो हुन्छ। यसलाई बरु रिजल्टमा पुग्ने गरी यसका दोषी को हुन् के हुन् भन्नेतिर मन्त्रालयको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सँगै अब यहाँका भनौँ न यो मन्त्रालयका मातहतमा रहेका चाहे त्यो विकास समिति हुन्, विकास कोष हुन् होइन, तत्त समितिहरू र त्यो नेतृत्वकर्ताहरूले पनि अलिकति एकाउन्टेबिलिटी देखिएन क्या, यो के हो के हो, यत्रो बलियो सरकार तर त्यो एक प्रकारको त्यो उसमा जोडिएको जस्तो देखिएन। र यसमा हामी त यो मन्त्रालय किनभने सबैको नेतृत्वकर्ताको हिसाबले मन्त्री र मन्त्रालयसँग हामीले खोज्छौँ, एकाउन्टेबिलिटी खोज्छौँ। तर हेर्दा लुम्बिनी विकास कोष, पशुपति विकास कोष र यो पर्यटन बोर्डहरूको जुन प्रकारको या नेपाल एयरलाइन्स या क्यानको जुन ऊ छ त्यो चाहिँ सुन्न नपरोस्, त्यसको लागि मन्त्रालयले काम गरिरहनु भएको छ, बधाई भएको छ होइन। यसमा अझै प्रभावकारिता होस् भन्ने हाम्रो अपेक्षा हो। सँगसँगै यहाँले जसरी विधेयकहरू आएको छ यसको लागि धन्यवाद सहित यो समिति हामी एकदम तयारी अवस्थामा छौँ। मन्त्रालयसँग हामी एकदम हातेमाले गरेर मलाई लाग्छ हामीले एकदम उत्कृष्ट परिणाम दिने गरी त्यो छिटोभन्दा छिटो त्यो आओस् होइन। त्यसको लागि हामी यो समितिका सबै मान्यज्यूहरू र होल समिति तयारी अवस्थामा छ। अब यसमा जुन प्रकारको बाहिर सुनिन्छ प्रेसरहरू, मलाई लाग्छ हामी यसैको लागि आएको हो क्या। यस्ता झिना मसिना होइन, त्यो अगन्तो बगन्तो त्यो प्रेसरहरूलाई हामीले ख्याल गर्नु हुँदैन। मन्त्री र मन्त्रालय या यो समिति हामी सँगै अगाडि बढ्न तयार छौँ भन्ने कुरा राख्दै पुनः सबैलाई धन्यवाद दिँदै उठेका विषयहरूमा मन्त्रालय र मन्त्रीज्यूको ध्यान जाओस् भन्ने गर्दै सबैलाई धन्यवाद दिँदै आजको बैठक यहीँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद।